र सुनचाँदीको गरगहनालाई जुन यो विलासिताको सामान भनेर जुन उहाँले चाहिँ कर लगाउन खोज्नुभएको छ, त्यो विलासिताको सामान होइन भन्ने हाम्रो जिकिर हो। किनभनेदेखि विलासिता भनेको कुनै पनि सामान अथवा कुनै पनि सेवा हामीले प्रयोग गरेर त्यो सेवा चाहिँ प्रयोग गरिसकेपछि त्यसको पैसा अथवा त्यसमा भएको रकमहरू फिर्ता हुँदैन। हामीले गाडी किन्छौँ, मोबाइल किन्छौँ अथवा कुनै पनि सामानहरू किन्यौँ भने तपाईँले 2 करोडको गाडी किन्नुभयो, 20 वर्ष चलाइसकेपछि त्यसको भ्यालु हुन्छ 20 लाख रुपियाँ, त्योभन्दा बढी सायद नपाउला। अब त्यो जुन किसिमको त्यसरी चाहिँ चलाउने सामानसँग तुलना गर्दाखेरि सुनचाँदीको गरगहनाहरू हजुरले अहिले 2 करोडको बनाउनु भयो अथवा 2 लाखको बनाउनु भयो अथवा 20 लाखको बनाउनु भयो भने 20 वर्ष पछाडि त्यो 2 लाखको गहना 20 लाखको भइराखेको हुन्छ, 20 लाखको गहना 2 करोडको भइराखेको हुन्छ र 2 करोडको छ भनेदेखि 20 करोड भइराखेको हुन्छ भने त्यो विलासिता कसरी भयो? सुन चाँदीको गरगहनालाई नेपालको संविधानले अथवा चाहिँ जुन यो मौलिक हक अधिकार अनुसारले सुन चाँदीको अथवा कुनै पनि सम्पत्तिहरू चाहिँ धारण गर्न पाउने मौलिक हकमा अधिकार दिएको अवस्था छ 2072 हाम्रो नेपालको संविधानले। र देवानी संहिता 2074 पनि सुन चाँदी गरगहनालाई चल सरहको नगद सरहको सम्पत्ति भनेर परिभाषित गरेको अवस्था छ। र देवानी संहितामा त्यसरी चल सम्पत्ति भनेर चाहिँ स्पष्ट चाहिँ व्यवस्था भएको सम्पत्तिलाई हामीले विलासिताको सामान भनेर त्यसमा कर लगाउँदाखेरि भोलि पर्सि हामीले सम्पत्ति धारण गर्न पाउने हो कि होइन भन्दाखेरि हाम्रो संवैधानिक हक अधिकार नै हनन हुनेको हो कि नेपालीहरूको भन्ने कुरा पनि त्यहाँ प्रश्न चिन्हको रूपमा जोडिन्छ। त्यस कारणले गर्दाखेरि यो विलासिताको कर खारेज हुनुपर्छ र जुन यो 50% भन्सार दर वृद्धि गरेर अहिले चाहिँ नेपालको जुन प्रतिस्पर्धात्मक क्षमता नेपालबाट चाहिँ विदेशमा गरगहनाहरू निर्यात गर्न सकिने अवस्थामा अहिले विदेशमा धेरै नेपाली गरगहनाहरू गइरहेको सन्दर्भमा यो भन्सार दरको वृद्धिपछि नेपालको सुन एकदम महँगो हुन जाने र त्यसले चाहिँ प्रतिस्पर्धात्मक क्षमता गुमाउने हुँदाखेरि अन्तर्राष्ट्रिय बजारमा नेपालबाट गहना जान सक्ने सम्भावना हुँदैन।